मार्केटमा त भ्याइ नभ्याइ छ, भ्याइ नभ्याइ छ।
भ्याइ नभ्याइ छ। को कहाँ कहाँ जान्छ, कुन कुन ठाउँमा जान्छ त?
अल ओभर नेपाल, विदेश नि गइरहेछ, युरोपतिर पठाइरहेछौँ।
विदेश पनि जान्छ, विदेश पनि पठाउने गर्नुभयो। ए
T shirt, pant, shirt, jacket, trouser होइन, सबै लेडिज एन्ड जेन्ट्सको काम हामी सबै गर्छौँ।
अँ सबै पाउँछ है? ए
सबै अब उताबाट कटिङ भएर यसरी पिस पिसहरू यसरी आउँछ।
अँ
यो चाहिँ सिङ्गल निडल मेसिन हो, यसमा जोइन हुन्छ कपडाहरू।
अँ
यो चाहिँ अहिले प्यान्ट बनिरह, एमरेडी भन्छ यसलाई चाहिँ।
अँ अँ
यो चाहिँ एमरेडी मेसिन भइहाल्यो, जो तपाईँको यसले डिजाइन बनाउँछ।
अँ के गर्छ सर यो? अँ
यो डिजाइन तपाईँको यसरी यस्तो यस्तो डिजाइनहरू, यस यस्तो यस्तो खालको डिजाइनहरू टक्क यो बनाउनलाई चाहिँ पेपर राख्ने, पेपर राखेर यस्तो यस्तो डिजाइनहरू चाहिँ बनाउँछ सर।
ए यस्तो खालको डिजाइन बनाउँछ। अँ ए
धागो काट्ने क्रम जारी हुन्छ।
अँ
यसरी धागो चाहिँ चिटिक्क सबै ठाउँको धागोहरू काट्ने।
नमस्कार, मिसन मिडिया प्लस हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज हामी सधैँ चाहिँ भिडियो बनाउने क्रममा बालाजुमा रहेको इको गार्मेन्टसम्म आइपुगेका छौँ। यहाँ एकदमै थुप्रो सङ्ख्यामा कपडाहरू बनाउने गर्नुहुन्छ, बनाउने फ्याक्ट्री छ। प्यान्ट, टी सर्ट, ज्याकेट, जागे होइन, हरेक चिजहरू लेडिज जेन्ट्स हरेक आइटमहरू यहाँ बनाउनुहुन्छ। र कसरी बन्दो रहेछ त यो हामीले लगाउने कपडाहरू, यसको बारेमा पनि हामीले जानकारी लिने नै छौँ। जानकारी दिनको लागि अहिले हामीसँग हुनुहुन्छ यसै फ्याक्ट्रीका सञ्चालक अहिले हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हामीले आजको भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
सर नमस्ते हजुरलाई पनि।
अनि आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर,
के छ सर दिनचर्या?
यहाँ चलिरह भन्नुपर्छ।
ए सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ हेमराज भट्ट, घर चाहिँ पुर्खौली बैतडी दोगडा केदार एक रिम भन्ने ठाउँमा, बसाइ चाहिँ महिनगर हो।
अँ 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 अँ
अहिले 8-9 वर्षदेखि हामी यही फ्याक्ट्री लाइनमा छौँ। बसाइ काठमाडौँ नै छ, यही ढुङ्गेधारा वनस्थलीमा।
अँ अँ
यहाँ तपाईँहरूलाई अब देखाउँछु विस्तारमा हामीले कसरी कपडा बनाउँछौँ, सो कहाँबाट ल्याउँछौँ, र मेटेरियलहरूदेखि ल्याएर कपडादेखि ल्याएर सबै हामीलाई तपाईँलाई डिटेल जानकारी दिनेछौँ।
अहिले तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
ए म चाहिँ सञ्चालक, यहाँ अब यस म यो फ्याक्ट्रीको सञ्चालक।
यस फ्याक्ट्रीका सञ्चालक तपाईँ? ए अँ
सो म अब यहाँनिर हेर्दै आएको छु कसले के काम गर्दैछ, कसरी गर्दैछ, कतिको फिनिसिङ छ।
अँ
सो यस्तो यस्तो कामहरू हामी हेरेर हुन्छौँ।
अँ जस्तै तपाईँ काठमाडौँमा आएको कति वर्ष भयो?
हामीलाई ठ्याक्क 9 वर्ष भयो यो लाइनमा, 9 वर्ष यही फ्याक्ट्रीमा हामी यही लाइनमा छौँ 9 वर्षदेखि।
9 वर्ष भयो। 9 वर्षदेखि अब यही फ्याक्ट्रीमा हुनुहुन्छ? तपाईँ विदेश सिदेश कतै जानुभएको छैन?
विदेश गएर आएको तर भने जस्तो भएन, फेरि फर्केर आएँ।
कुन ठाउँमा जानुभयो?
म जान त खाडी मुलुकतिरै गएको थिएँ, तर भने जस्तो भएन, फेरि यही लाइनमा फेरि आएँ।
ए जस्तै उहाँको तपाईँ विदेश पनि जानुभयो, नेपालमा पनि गर्नुभयो, उहाँ र यहाँमा के फरक रहेछ त्यस्तो?
होइन, हामी जस्तो युवाले अब विदेश हिँड्नु पर्दैन होला जस्तो छ।
अँ
सो गर्न सके नेपालमै कति छ कति छ, मेहनत गर्नु पर्यो।
अँ अँ
म त भन्छु विदेश नजानु, आफ्नै देशमा गर्नु, आफ्नै फ्यामिलीसँग बस्नु भनेर भन्नु।
अँ अँ विदेशमा जति कमाइ छ यहीँ पनि छ।
यहीँ छ मजा, डब्बल कमाइ छ गर्न सक्यो भने।
ए डबल कमाइ छ है नेपालमा।
यस मजाले।
ए यो फ्याक्ट्री कम्पनी खोलेको कति वर्ष जति भयो?
मलाई अब ठ्याक्क 9 साल पुग्छ सर।
9 साल पुग्छ।
हजुर,
सुरुमा लगानी गर्दाखेरि यो कम्पनी कति जतिको थियो?
त्यति बेला त सानैदेखि गरेँ, 10 लाखदेखि स्टार्ट गरेको मैले। सो अब अहिले हेर्दै जाँदा भित्र अब होला नि 3 करोड जति त पुग्छ।
3-4 करोडको अहिले लगानी छ।
लगानी मैले मसिनदेखि ल्याएर र मटेरियल सबै।
जस्तै अब यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ होला अब धेरै होइन, कर्मचारीहरू अब कतिको पाइने रहेछ?
कर्मचारी पाइन्छ, बेरोजगारी धेरै छ नेपालमा। कर्मचारीहरू निकै नै 55 जना जति छ, 55। सो अब सिलाउनेदेखि ल्याएर मेरो स्टाफसम्म 55 जना छ।
55 जना अहिले कर्मचारी हुनुहुन्छ यहाँ।
हजुर,
अनि उहाँहरूले के के गर्नुहुन्छ?
उनीहरूको आफ्नो आफ्नो डिपार्ट हुन्छ, कुनैले सरसफाइदेखि ल्याएर आइरनदेखि ल्याएर धागो काट्ने, सिलाउने सबै त्यो गर्नुहुन्छ।
अनि स्यालेरी कसरी दिनुभएछ?
स्यालेरी काम नजानेको मान्छेलाई मैले 15,000देखि माथि दिइरहेको हुन्छु।
अँ
सो जो केही जान्दैन उसलाई चाहिँ 15,000, सिक्दै जाने सिक्दै जानेलाई 35देखि 40,000सम्म नि छ।
अँ अँ
सिलाउने मान्छे चाहिँ हाम्रो फिक्स रेटमा हुन्छ,
दिनमा कति घन्टा खटिनुहुन्छ उहाँहरू?
उहाँहरू 8 घन्टा।
8 घन्टा। 8 घन्टा खटेर 35-40 हजार यहीँ पाउनुहुन्छ।
हजुर हजुर,
जस्तै अब यो मेसिनहरू छ, अब मेसिनहरू अब बनाउनको लागि अब मेकानिकहरू अब यहीँ पाइन्छ कि अब बाहिरदेखि मगाउनुपर्छ?
त्यो मेकानिक त सजिलै छ, सबै नेपालमै पाइन्छ।
ए मेकानिक पनि नेपालमै पाइन्छ है?
नेपालमै छ।
कर्मचारी अब काम गर्न आउनेहरूलाई अब पार्ट टाइम तरिकाले अब लिनुहुन्छ कि अब फुल टाइमले कसरी गर्नुभएको छ यो?
त्यो 8 घन्टाको चाहिँ उहाँको सेलरीमा हुन्छ।
अँ
अब मलाई आवश्यक परेको बेला 2 घन्टा तिनीहरूले प्लस गर्छ भने त्यो पिस रेटमा दिन्छु मैले।
ए, पिस रेटमा।
धागो काटेको 5 रुपियाँ हुन्छ कि 3 रुपियाँ पिस हुन्छ कि 5 रुपियाँ पिस हुन्छ कि, कपडा हेरेर प्यान्टमा 3 रुपियाँ दिन्छौँ, टी सर्टमा 2 रुपियाँ दिन्छौँ, ज्याकेटमा 7 रुपियाँसम्म दिन्छौँ, 10 रुपियाँसम्म दिन्छौँ, पिस रेटको हिसाबले दिन्छौँ।
अनि यो घरमा गर्न मिल्ने चाहिँ त्यस्तो दिनुहुन्छ कि नै, घरमा लगेर गर्न?
घरमा पहिला हामीले दिएको थियो, सो घरमा लाँदा पिसहरू फोहोर हुने, अलि भने जस्तो नआउने, फर्केर भएर अहिले चाहिँ त्यो चाहिँ बन्द गरेका छौँ।
ए, जस्तै यो मेसिनहरू चाहिँ कहाँदेखि ल्याउनु भयो तपाईँ?
यो सबै चाइनाबाट, हजुर चाइनाबाट इम्पोर्ट गरेको।
सबै चाइनाबाट मगाउनु भयो है? मेसिनलाई चाहिँ कति कति पर्दो रहेछ, कतिको गाह्रो रहेछ यो?
मसिन त नेपालमा नै पाउँछ, सजिलै छ, तर हामीले चाहिँ चाइनाबाट इम्पोर्ट गरे एकैचोटि। त्यस्तो गाह्रो छैन, नेपालमा नै पाउँछ।
जस्तै यो सिङ्गो एउटा फ्याक्ट्री चलाउन लागि तपाईँ सञ्चालक होइन, चलाउनको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ यो तपाईँको अनुभवमा?
गाह्रो छैन सर, यो लाइनमा पहिला सुरुमा चाहिँ धेरै दुःख पाइयो, धेरै नै दुःख पाइयो, केही थाहा थिएन त्यति बेला आफूलाई। सो अहिले चाहिँ त्यस्तो दुःख छैन।
काम जानिसकेपछि त्यस्तो।
काम धेरै कुराहरू जाने, मसिन बिक्रीदेखि ल्याएर होइन सबै, अब कसरी फिनिसिङ दिने कस्टमरलाई, पार्टीलाई कसरी अब हामीले बनाउनेदेखि ल्याएर सबै कुराहरू अनुभव भइसक्यो।
जस्तै अब यो फ्याक्ट्री सञ्चालन गर्नको लागि चाहिँ अब सुरुदेखि चाहिँ अब कपडाहरू चाहिँ निकाल्दासम्म चाहिँ प्रोसेस चाहिँ कस्तो रहेछ, यो सरसर्ती एकपटक बताइदिनु न।
कपडाहरू त पहिला हामीले अब खोज्नु पर्यो, भने जस्तो पाउनु पर्यो, त्यो पाएपछि हामीले प्रोसेसमा हाल्छौँ, त्यसपछि हामी डिजाइन गर्छौँ, डिजाइनिङ गरेर बल्ल हामी काटिन्छ होइन। एक पिसलाई एक पिस भने जस्तो निस्क्यो भने अनि क्वान्टिटीमा हामी 50 पिस, 5000 पिसदेखि 10,000 एकैचोटि एक लटमै काट्ने गर्छौँ।
काटेर अनि सिलाउन दिनुहुन्छ।
हजुर, काटेर सिलाउने, त्यसपछि फिनिसिङको काम हुन्छ, त्यसपछि प्याकेजिङ हुन्छ, प्याकेजिङ भएपछि बल्ल मार्केटमा जान्छ।
यो मार्केटमा चाहिँ कतिको डिमान्ड छ तपाईँको?
मार्केटमा त भ्याइ न भ्याइ छ, भ्याइ न भ्याइ छ, अल ओभर नेपाल, विदेश नि गइरहेछ, युरोपतिर पठाइरहेछौँ।
भ्याइ नभए छ। को कहाँ कहाँ जान्छ, कुन कुन ठाउँमा जान्छ त? विदेश पनि जान्छ, विदेश पनि पठाउनु गर्नुभयो। ए, जस्तै अब ग्राहकहरूले अब यहाँ आउँदाखेरि चाहिँ डिमान्ड चाहिँ अब कसरी दिनुहुन्छ?
हजुर,
अब जस्तै अब कोही अब पसलवालाहरू आउनुहुन्छ कि अब खुद्रा?
होलसेलहरू आउनुहुन्छ, उहाँहरूले मलाई 2000 पिस चाहियो, 2500 पिस चाहियो, 5000 पिस चाहियो भन्नुहुन्छ, हामी टाइम लिन्छौँ, त्यो अनुसारले प्रोसेसिङमा हालेर उहाँहरूलाई प्याकेजिङ दिएर त्यहीँ इम्पोर्ट गरिदिन्छौँ
जस्तै अब कसैलाई अब आउटलेट खोल्न मन लाग्ला, अब मलाई चाहिँ यो डिजाइनको चाहियो होला, यो लेखेको चाहियो होला भनेर कसैले चाहिँ डिमान्ड दिनुभयो भने चाहिँ त्यसरी गर्नुहुन्छ कि नै?
मजाले। त्यो चाहिँ हामी एकदम पर्फेक्ट, त्यसबाटै हामी माथि आएको, यहाँसम्म पुगेको।
मजाले गर्नुहुन्छ।
हामी पहिला 200 पिस, 300 पिस, 500 पिससम्म दिएर कस्टमरलाई उहाँहरूको आफ्नो डिजाइन, उहाँहरूको आफ्नो ब्रान्डिङ गरेर, यस त्यसरी गरेर यहाँसम्म आएर अहिले चाहिँ अब लट लट काटिने गरिन्छ।
ब्रान्डिङ
त्यो पुरानो कस्टमरलाई अहिले पनि हामी 200 पिस, 300 पिस, 100 पिस पनि दिइरहेछौँ।
दिइराख्नु भएको छ।
हजुर।
ए, जस्तै तपाईँको आफ्नै एउटा चाहिँ ब्रान्ड होला नि, अब के छ, कस्तो खालको छ?
ए, मेरो छुट्टै ब्रान्ड छ एउटा भाका भन्ने, त्यो सबैतिर अब पाउँछ होला तपाईँले खोज्यो भने कपडाहरू। भाकाको पनि मेरो आफ्नो ब्रान्ड हो त्यो। हजुर।
अनि अरू
अनि इको गार्मेन्ट त भइ नै हाल्यो।
एक गार्मेन्ट भइहाल्यो।
हजुर, मेरो brand
अनि यहाँ अब के के बन्छ अब टी सर्ट प्यान्ट अब?
T shirt, pant, shirt, jacket, trouser होइन, सबै लेडिज एन्ड जेन्ट्सको काम हामी सबै गर्छौँ।
सबै पाउँछ है? ए, अनि यो खुद्रा लानेहरू अब कतिको आउनुहुन्छ?
खुद्रा लाउनेहरू त आउँछन् सर, खुद्रा लिएर हामीलाई अलिक समस्या आइपर्छ, साइजमा साइज मिल्दिँदैन फेरि पठाउने बेला होइन। खुद्रा भन्नाले एक पिस दुई पिसलाई त्यति हामी सोरी भन्छौँ। सो अब आउटलेटबाट दिन्छौँ हामी फेरि, हजुर आउटलेटबाट भिजिट गर्न लाउँछौँ, त्यहाँबाट पाउँछ।
आउटलेटमा गएर दिनुहुन्छ। ए, एउटा दुइटा आउनु खोज्नेले चाहिँ पाउनुहुन्न, अब एकैचोटि पसललाई क्वान्टिटीको हिसाबले साइज अनुसार लानु पर्यो।
पाउनु हजुर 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 व्यापारीले हामीलाई 100 पिस पठाइदिनुहोस् भन्दा नि हामी पठाउँछौँ।
जस्तै अहिलेसम्म अब लैसक्नु भएको अब कस्टमरहरू हुनुहुन्छ, आउटलेटहरू हुनुहुन्छ ठाउँ ठाउँमा, उहाँहरूले चाहिँ अब के भन्नुहुन्छ, अब कस्तो रहेछ सामान भन्नुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई त अब उहाँहरूले त बुझिसक्नु भएको छ, एक पिस दुई पिस माग्दा फ्याक्ट्रीलाई अलि ह्याम्पर हुन्छ, फेरि साइज मिल्दैन भन्ने। सो उहाँहरूले त्यस्तो गर्नुहुन्न, हाम्रो कस्टमरले ठिकै अब साइज बाई साइज गरेर लानुहुन्छ।
तपाईँले बनाइरहेको यो कपडाहरू अब ग्राहकहरूले अब कस्तो रेस्पोन्स दिनुहुन्छ, कस्तो कस्तो खालको छ, कस्तो रहेछ, यसमा कपडाहरू कस्तो छ, के दिनुहुन्छ?
एकदम 100मा 100 राम्रो छ। त्यस्तो अहिलेसम्म कम्प्लेन भन्ने कुरा चाहिँ 9 साल भयो त्यस्तो आइपरेको छैन, नआओस् पनि।
जस्तै अब फ्याक्ट्रीमा त अब धेरै बनाउने अनि सस्तोमा दिने अनि कमसल खालको कपडाहरू चाहिँ राख्ने अब धेरै उस छ होइन।
होइन, हाम्रो त्यस्तो भोटेबालको जस्तो पिस बन्दैन।
त तपाईँकोमा के छ त्यस्तो?
हाम्रो यहाँ चाहिँ राम्रो ब्रान्डको कपडाहरू पाउँछ, तपाईँ एकचोटि भिजिट गर्न नि सक्नुहुन्छ।
कम्पनीलाई अब चाहिने अब कच्चा पदार्थहरू अब कपडाहरू बनाउनको लागि चाहिँ यो कहाँदेखि लिने गर्नुहुन्छ?
ए त्यो नेपालमा पोसिबल भएको नेपालबाटै लिन्छौँ सर होइन। सो नेपालमा नभेटेको कुराहरू चाहिँ हामी चाइनाबाट मगाउँछौँ।
चाइनाबाट मगाउनुहुन्छ।
हजुर,
जस्तै यो कच्चा पदार्थहरू चाइनाबाट ल्याउँदाखेरि अब राम्रो सस्तो पर्दो रहेछ कि यो नेपालमा कस्तो?
त्यो चाइनाबाट सस्तो पनि पर्छ, राम्रो पनि हुन्छ, तर नेपालको पनि राम्रो छ, नेपालबाटै युज गर्छौँ हामी, नेपालको पनि युज गर्छौँ।
सस्तो पनि हुन्छ, राम्रो पनि हुन्छ।
सो यहाँ नभेटेको कुराहरू चाहिँ चाइनाबाट मगाउँछौँ।
यो कच्चा पदार्थ पाउनलाई कतिको गाह्रो रहेछ?
गाह्रो छैन, सजिलै छ सर, मजाले पाउँछ मार्केटमा।
सजिलै, ए मजाले पाउनुहुन्छ।
हजुर हजुर।
तर अहिले हामी अब फ्याक्ट्री भिजिट गराउनुहोस् न हामीलाई।
ए आउनुहोस् सर, म तपाईँलाई फ्याक्ट्री भिजिट गराउँछु।
ओके।
ल आउनुहोस् सर, तपाईँलाई म अब कसरी बन्छ कपडा भनेर त्यो प्रोसेस देखाउँछु। यो मेरो कटिङ रुम हो।
कटिङ रुममा।
हजुर, हाम्रो यो प्याटर्न भन्छ हाम्रो उसमा, यो डिजाइन गरेको पेपरहरू जति सबै यो डिजाइन गरिसक्या हो हामीले, कपडाहरू बनिसक्या हो। सो अब यसरी डिजाइन गरेर यसरी हामीले मार्किङ गर्छौँ, यसलाई चाहिँ मार्किङ भन्छ।
ए
यसो मार्किङ गरिसकेपछि मेसिनले काटिन्छ यसलाई। मसिनले काटिसकेपछि मसिनमा पठाउने होइन। जस्तै आउनु तपाईँलाई म देखाउँछु, यहाँ सिलाइरहनु भएको छ, यहाँ सिलाइरहनु भएको छ साथीहरूले। यो सबै अब उताबाट कटिङ भएर यसरी पिस पिसहरू यसरी आउँछ। यो चाहिँ सिङ्गल निडल मेसिन हो, यसमा जोइन हुन्छ कपडाहरू। यो चाहिँ अहिले प्यान्ट बनिरह। सो यसै गरी यो चाहिँ बटन ठोक्ने मेसिन हो। यस्तोमा टक्क बटन लगाइन्छ, यसरी यसरी यहाँ बटन लगाइन्छ, बटन ठोक्ने मेसिन भइहाल्यो।
यो बाटेक भन्छ, बलियो गर्छ यो धागाको यो यिनीहरूलाई।
यो बाटेक उतापट्टि बटन ठोक्ने भयो है,
यो लुपीहरू यो बेल्टहरूलाई बलियो गर्छ यसरी।
हो हजुर। यसै गरी अब यो तपाईँको मेसिन बटन यस्तो यस्तो बटन ठोकिन्छ सर यसमा प्यान्टमा। खै एउटा ठोकेको पिस ल्याउँदा भाइ, यस्तो बटनहरू ठोक्ने यस्तो सबै यो आफ्नै आफ्नै फ्याक्ट्रीमा गर्छु मैले।
यो बटनहरू यो मेसिनले ठोक्छ होइन?
हजुर हजुर, यो मेसिनले ठोक्छ सर।
ए
यो चाहिँ हाम्रो कन्साई भइहाल्यो, यसमा पार्टहरू जोडिन्छ होइन। यो चाहिँ तपाईँको फिटअप भइहाल्यो, यो मेसिनले टक्क जिन्सको पाटाहरू जोड्ने यान त्यान गर्छ।
यसले जोड्ने काम गर्छ पात पातलाई।
हजुर जिन्सको पाटाहरू जोड्ने, साइड जोड्ने सबै यसले गर्छ। सो अब यहाँ जोइन हुन्छ, यो चाहिँ ओभरलक भइहाल्यो सर, ओभरलक भन्ने हुन्छ हाम्रो यसमा, ओभरलक मेसिनहरू।
अनि अरू?
त्यसै गरी अब यहाँ तपाईँको फ्लाइट लक भन्छ हाम्रो, यस्तोमा फ्लाइट हान्नु पऱ्यो भने फ्लाइट लकले टी सर्टहरूमा काम लाग्छ यो मेसिन चाहिँ। त्यसै गरी यो पनि ओभरलक भइहाल्यो।
त्यो ओभरलक है।
हजुर सिङ्गल निडलहरू मसिन तपाईँले देखिसक्नुभयो, सबै साथीहरू काम गरिरहनु भएको छ। त्यसै सिङ्गल निडलबाट गर्ने, ओभरलकले ओभरलक गर्ने, फिटअपले फिटअप गर्ने, यस्तो एउटै मसिनमा सबै एक पिस एउटै मसिनमा हुँदैन, घुमिरहन्छ। एक पिस बनाउनलाई चाहिँ 7-8वटा मेसिन चेन्ज गर्नुपर्छ, अनि गएर बल्ल एउटा पिस तयार हुन्छ सर।
ए
अनि सो यता नि अब हेर्नुपर्दा कटर छ मसँग होइन, रिप काट्नेदेखि ल्याएर यो चाहिँ अब रिप काट्ने मसिन भइहाल्यो, कटर मेसिन भन्छ, टी सर्टमा युज हुन्छ यो चाहिँ। यो चाहिँ हाम्रो डबल सिङ्गल निडल भन्ने हुन्छ, पाइपिङ टक्क अहिले पाइपिङको उसमा काम भइरहेको थियो, खाजा खानु भाइ।
ए
सो यसरी नै काम भइरहेको हुन्छ सर। यो चाहिँ हाम्रो धागोहरू, अब यो सबै नेपाली धागो कमै युज गर्छु, त्यति बलियो भन्दा पनि अब भने जस्तो पाउँदैन कलरहरू। मेरो चाहिँ चाइनिज धागो नै छ अहिले, नेपाली धागो पनि छ त, बढी जस्तो चाइनिज धागो छ, अलि ट्याक्क कलर म्याच हुने खालको हामी यो धागो चाहिँ युज गर्छौँ। सो यसै गरी अब यता तपाईँलाई देखाउनु पर्दा यो चाहिँ एमरेडी भन्छ यसलाई चाहिँ, यो चाहिँ एमरेडी मेसिन भइहाल्यो, जो तपाईँको यसले डिजाइन बनाउँछ।
के गर्छ सर यो?
यो डिजाइन तपाईँको यसरी यस्तो यस्तो डिजाइनहरू, यस यस्तो यस्तो खालको डिजाइनहरू टक्क यो बनाउनलाई चाहिँ पेपर राख्ने, पेपर राखेर यस्तो यस्तो डिजाइनहरू चाहिँ बनाउँछ सर यसले।
ए यस्तो खालको डिजाइन बनाउँछ। ए
उताबाट निस्किसकेपछि यसो अब धागो काट्ने क्रम जारी हुन्छ। यसरी धागो चाहिँ चिटिक्क सबै ठाउँको धागोहरू काट्ने होइन, सबै यो धागो काटिसकेपछि बोराको बोरा माथि जान्छ, धागो चाहिँ मजाले काटिरहेको हुन्छ, सबै क्लियर पारेर अनि तपाईँलाई माथि देखाउँछु। यसै गरी यहाँ त्यहाँ तलको प्रोसेस धागो काट्ने सकिसकेपछि हामी अब आइरनतिर जान्छौँ। हाम्रो यहाँ यस्तो आइरनले आइरन हुन्छ, steam iron, boiler iron steam भन्छ। सो त्यहाँबाट निस्किसकेपछि यसरी आइरन भयो हुन्छ। खै बहिनी, यसरी टक्क आइरन गरेर यसरी प्याकेजिङ गर्न तयार भएको हो यो चाहिँ। सो यहाँ पनि जिन्समा यतापट्टि भइरहेछ। यो जिन्स पनि तपाईँको अब लगभग फिनिसिङ भइसक्यो, सबै कुरा फिनिसिङ भइसकेपछि यसरी प्याकेजिङ हुन्छ सबै।
फिनिसिङ भइसक्यो।
अब यो सबै तपाईँको आज नै निस्किएको प्रोडक्ट हो। यो सबै यसरी प्याकेजिङ भएर बल्ल हामीले पार्टीलाई सामान दिने गर्छौँ।
ए कति अबलाई अब युट्युब हेरेर यो भिडियो हेरेर अब डिमान्ड दिन मन लाग्ला होइन, यहाँ फ्याक्ट्री भिजिट गर्न मन लाग्ला कस्तो रहेछ भन्ने कुराहरू होइन, त्यसको लागि चाहिँ तपाईँको ठ्याक्कै लोकेसन अब कहाँनिर छ, अब कसरी जोडिने तपाईँसँग त्यो बताइदिनुहोस्।
हजुर हजुर। ए ठ्याक्क मेरो लोकेसन वनस्थली ढुङ्गेधाराबाट रिङ रोडबाट 150 मिटरभित्र मेरो फ्याक्ट्री छ। ठ्याक्क अपोजिट मेरो अफिसै छ, इको गार्मेन्ट भनेर। सो हामी अब म्यापमा पनि छ, गुगल म्यापमा, त्यहाँ नि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
गुगल म्यापमा इको गार्मेन्ट भनेर राख्नुभयो भने ठ्याक्कै देखिन्छ।
यस, देखिन्छ सर।
हस् त सर, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धन्यवाद।